यदि तपाईँ सक्नु हुँदैन भने, तपाईँ व्यवस्था चलाउनु सक्नु हुँदैन भने, कन्ट्र्याक्टरलाई धनी बनाउने, कन्ट्र्याक्टरको गोजी भर्नका लागि मात्रै जिटिए हो भने चाहिँ तपाईँ रेजिग्नेसन दिएको राम्रो। राजीनामा दिएर तपाईँ बरुभन्दा बिजनेस मेन भएर कन्ट्र्याक्टर भएको राम्रो दाजु। तर यस्तो जातिलाई ढाँटेर छलेर यसरी जातिलाई बोरामा सुताएर चाहिँ तपाईँले व्यवस्था नचलाउनुहोस्। धन सम्पत्ति, गाडी घोडा, बिल्डिङ हालेर चाहिँ लाँदैन, नाङ्गै आउने हो, नाङ्गै जाने हो। र तपाईँले टिस्टाको निम्ति अल्टरनेटिभ के सोच्नु भएको छ? हामीलाई जवाब चाहियो। हामी जनतालाई, टिस्टावासीलाई र हामी अपोजिसन पार्टी हौँ, हामीलाई तपाईँबाट जवाब चाहिएको छ। होइन, आज हेर्नुहोस् जलस्तर यहाँ, हिजो यहाँ बाटो ढाकिरहेको थियो, हेर्नुहोस् न, बलुवाले ड्याम ड्याम ढाकेको छ। आज यहाँ छ, भोलिको दिनमा 5 दिन पानी रेगुलर परोस् त, यो अवस्था के हुन्छ? यहाँको जनताको माया पनि अलिकति, उहाँको ज्यानमालको पनि अलिकति तपाईँले फिक्री हुनुपर्ने हो। ठुल्ठुलो कुरा गर्नुभएको हो नि त। जिटिए सक्षम छ, जिटिए सक्षम छ, यहाँ कोहीले केही गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन, हामी आफै जिटिएले सबै गर्छौँ भनेर भन्नुभएको होइन? आज हेर्नुहोस् त, टिस्टा लथालिङ्गै छ त। न तपाईँले घर बनाइदिनु सक्नुभयो, न राम्रोसँगले उहाँहरूलाई कम्पेन्सेसन दिलाउन सक्नुभयो। आज ज्यानमाल टिस्टाको डिजास्टरमा आफ्नो ज्यान गुमाउनेहरूलाई राम्रोसँगले पाएको पैसाधरि, दिएको पैसाधरिमा घोटाला भ्रष्टाचार भयो। आज हेर्नुहोस्, लथालिङ्गै छ। खै तपाईँको व्यवस्था, सुव्यवस्था चाहिँ खै? यदि तपाईँ सक्नु हुँदैन भने, तपाईँ व्यवस्था चलाउनु सक्नु हुँदैन भने, कन्ट्र्याक्टरलाई धनी बनाउने, कन्ट्र्याक्टरको गोजी भर्नका लागि मात्रै जिटिए हो भने चाहिँ तपाईँ रेजिग्नेसन दिएको राम्रो। राजीनामा दिएर तपाईँ बरुभन्दा बिजनेस मेन भएर कन्ट्र्याक्टर भएको राम्रो दाजु। तर यस्तो जातिलाई ढाँटेर छलेर यसरी जातिलाई बोरामा सुताएर चाहिँ तपाईँले व्यवस्था नचलाउनुहोस्। होइन, यही हाम्रो अनुरोध छ। किनकि अजय एडवर्ड सरले टिस्टावासीलाई धेरै माया गर्छ, उहाँका हातमा के पनि छैन अहिले बिचरा, तर पनि टिस्टावासीलाई जति सक्दो उहाँले सहयोग गर्ने चेष्टाहरू गरिरहेको छ। र फ्युचरमा यदि उहाँले यहाँ सायदै उहाँ अब दाल उहाँ अहिले हामीसँग हुनुहुँदैन, उहाँ आफ्नो कामले बाहिर हुनुहुन्छ र आइसकेपछि टिस्टा भिजिट उहाँ पक्कै गर्नुहुन्छ, पक्कै आउनुहुन्छ र उहाँले आफ्नो क्षमताले भ्याएअनुसार उहाँले गरिराख्नु भएको छ, होइन? र विशेष अब हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट यहाँ रोबर्ट दाजु हुनुहुन्छ, होइन? उहाँले पनि त्यो विषयमा आज उहाँको प्रतिनिधित्वमा हामी यहाँ आएको छौँ र उहाँले पनि आफ्नो भनाइलाई यो टिस्टावासीलाई अनि यहाँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यो रोकथामको निम्ति, टिस्टालाई बचाउन, टिस्टाको ज्यानमाललाई बचाउनको निम्ति के कस्तो प्रकारको पहलहरू चाल्नुपर्ने हो र यहाँको व्यवस्थालाई के कस्तो प्रकारको सुझाव उहाँले पनि राख्नुहुनेछ।